हामीलाई माता हेरिराख्नु भएको दर्शन गराउँदै हामी यति बेला मूल पुजारी हुनुहुन्छ टिकाराम पौडेल गुरु। गुरु तपाईँलाई स्वागत छ, आराम हुनुहुन्छ?
धन्यवाद। आरामै।
खासमा पाथिभरा माताको इतिहास के हो होइन, के छ महत्त्व, यसलाई अलिकति उजागर गरिदिनुहोस्।
देवी प्रपन्नार्ति हरे प्रसिद्ध प्रसिद्ध मातर जगदोखिलस्य प्रसिद्ध विश्वेश्वरी पाइविषम परमेश्वरी देवी चराचरस्य। पाथिभरा माताको नमन गर्दै पाथिभरा आमाको महिमा धेरै अगम्य छ र यसका किम्बदन्तीहरू धेरै छन्। हुन त अब देवी भागवतमा आमाको यत्र तत्र सर्वत्र महिमा वर्णन हजुरले उहाँका गुण गान सबै सुन्नु पनि भएको छ। तर आमाको अलिकति उत्पत्तिको बारेमा यहाँको किम्बदन्ती अनुसार परापूर्व कालमा भेडा गोठालाहरू उकाली भनेर उँभो जाने र ओह्राली भनेर उँधो आउने गरेका थिए र उकाली भनेको चैत वैशाखको बेला पर्छ। यस समयमा भेडाहरू लिएर यहाँ आएर बस्ने गर्थे। त्यतिखेर आमाको पूजा पाठ यस्तो केही थिएन। आमा पार्वती माताले शङ्कर भगवानलाई पति पाऊँ है भनेर यहाँ अनादिकालदेखि चाहिँ तपस्या गरेर बस्नु भएको थियो। अनादिकालदेखि तपस्या गरेर बस्दा बस्दा पूजा गर्दै आउनु भएको थियो। यहाँनिर नौरङ्गी फुलहरूले चाहिँ पूजा गर्नुहुन्थ्यो, आमालाई जल चढाउनुहुन्थ्यो, बाबा चाहिँ भोले बाबाको चाहिँ तपस्या गर्नुहुन्थ्यो, तर कालिका देवीको उपासना गर्नु। त्यसो हुँदाखेरि अब पार्वती माताले हेर्नुहोस् गर्दै जाँदा व्रत बिगार्नलाई भौमासुर आयो। भौमासुरको पनि उद्धार गरिदिनु भयो। त्यस पछाडि पनि पूजाको प्रकरण चलेन, मनुष्यहरूलाई थाहा भएन आमा त्यहाँ बस्नु भएको छ, यस्तो अप्ठ्यारो ठाउँमा रहनु भएको छ भन्ने थाहा भएन। यस पछाडि के माध्यम बनाऊ भन्दाखेरि ती 500 आएका भेडाहरूलाई उहाँले चाहिँ लुकाइदिनु भयो, अलप गराइदिनु भयो। अनि खाना पिना नभयो, भेडा गोठालाहरू बिजुली चम्क्यो, हेर्दा भेडा पनि छैनन्, गोठमा कुकुरहरू पनि छैनन्, केही छैन, खाली भएको देखेर त्यो रातलाई यत्तिकै दुःखले चाहिँ विलाप हुँदै बिताए। पश्चातमा भोलिपल्ट उनीहरूले चाहिँ लगातार 5 दिनसम्म यो 5जना गोठालाले 5 ठाउँ खोजे, 5 दिनसम्म खोज्दा पाइएन। अनि उसै समयमा यहाँको कृत्रिम धूपहरू हालेर ओजारी बिजारी पुजारी दङ्बा कोही हुनुहुन्थ्यो, उहाँहरूले फलाक्नुभयो। फलाकेर दुखित भई सुत्नुभयो। मान्छेहरूको मनमा दुःख परेपछि त्यही कुराको स्मरण हुन्छ। अब 5 दिन पछाडि मसिना बालिकाहरूले देवीका स्वरूपमा आएर दर्शन दिनुभयो। त्यो दर्शन पाएपछि उहाँहरूले चाहिँ हजुरहरू किन दुखित हुनुभएको छ, किन यस्तो भयो भनेर उहाँहरूले यसरी चाहिँ अनेक कुराहरू सोध्न लाग्दाखेरि हाम्रा भेडा हराए, हाम्रो त भेडा छैन, हामी दुखी छौँ, खाना पनि छैन, कुकुर पनि छैन, केही छैन भनेर यसरी भन्नुभयो। यसरी भनिसकेपछि तपाईँहरूका भेडा पनि भेटिन्छन्, कुकुर पनि भेटिन्छन्, सबै कुरा छ, तर धेरै ठुलो विशाल धुपीको रुख छ, यसको फेदमा ओडार छ, त्यो ओडारभित्र चाहिँ नि आमाले तपस्या गरेर बस्नुभएको छ, त्यहाँ चाहिँ पूजा गर्नुपर्छ भनेर सपनामा भनिदिनु भयो। हामी पूजा गर्छौँ, पूजाको विधि बताइदिनुहोस् भनेर सोद्धाखेरि पूजाको विधि चाहिँ यहाँ अहिले हामीले जसरी पूजा गरेका छौँ, गणेशको पूजा गरेका छौँ, शिवजीको पूजा गरेका छौँ, भैरवको पूजा गरेका छौँ, यहाँनिर घुमेर आएर तपाईँको यहाँनिर वनवासीको पूजा गरेका छौँ, अनि खोलाको पूजा गरेका छौँ, सिकारीको पूजा गरेका छौँ, पितृको पूजा गरेका छौँ, मूलशिलाको पूजा गरेका छौँ। त्यहाँबाट सिधै अगरबत्तीलाई त्यहाँ राखेर तल्लो गेटबाट प्रवेश गरेर गएर नरिवल फुटाएका छौँ। अनि आएर मास्टर चाहिँ अखण्ड दीपलाई दर्शन गरेका छौँ। पश्चातमा आएर मूल शिलामा जतिखेर प्राप्त भएको थियो त्यो मूल शिलालाई दर्शन गरेका छौँ। आएर त्यहाँ टिका चुरा पोते ऐना धागो मूल शिलामा चढाउँछौँ भने आमालाई ल्याएर साडी चोलो इत्यादि आफ्ना कुरा भन्छौँ र आमाका पाउमा शिर राखेर ढोग्ने गर्छौँ। यसरी पूजाको प्रकार पनि बताइदिनु भयो। पश्चातमा अब के त भन्दाखेरि उहाँ माताहरू अलग हुनुभयो, यतातिर बिउजेर हेर्दा भेडा छन्, कुकुर छन्, यतामा सबै पाइयो। पाइसकेपछि हजुरहरूलाई चाहिँ अब उहाँहरूले पनि त्यो ठाउँलाई खोजेर पत्ता लाउनुभयो, पत्ता लाएर पूजा गर्नुभयो। यही प्रकरणको पूजा प्रकरण चल्दै आएको छ। किम्बदन्ती अनुसार छाना लाग्दैन आमालाई, परापूर्व कालमा छाना लाउने भनेर त्यतिखेरका सिकर्मी डकर्मीहरूले आएर चाहिँ छाना लाउन खोज्दाखेरि आमाले म आकाशै मेरो छानो हो, म चाहिँ छाना मुनि बस्दिनँ, यही बाहिर खुल्ला आकाशमा बसेर सबैलाई आशीर्वाद दिन्छु, भक्तजनहरूको उद्धार भनेर अनेकौँ कुराहरू सपनामा दिएको हुनाले छाना अहिलेसम्म लगाएको छैन भने यस्तै यस्तै धेरै कुराहरू छन्। लामो इतिहास छ, मैले हजुरलाई संक्षेपमा भने। धेरै भक्तजनहरू आज भिड पनि छ, यो भिडको बावजुद पनि हजुरलाई थोरै समय दिएर आमाको चाहिँ अलिक किम्बदन्ती बताइदिएँ। हजुरलाई चाहिँ जय होस्, जय होस्।
धन्यवाद, धन्यवाद गुरु।